हाम्रो यात्रा आज कता छ?
आज सिडिना छ 84को पूजामा हामी जाँदैछौँ आज।
श्रीन डाँडा भनेको कहाँनिर अरे?
रातकोटभन्दा मुनि, सरेखोलाभन्दा माथितिर।
महापुरभन्दा मुनि। अहिले आज अलिक तुवालो लाएर देखिएन, तर यो भागमा होइन,
देखिएन। यो भागमा हो, डिलारा भन्छ।
अब यो बाटो चाहिँ गर्दै गर्दै हामी वहीँ पुगिन्छ होइन।
पुरानो बाटो हिँड्दैछौँ हामी, अनुगमन पनि हुन्छ।
अब हामी सालगाडी थियौँ गएपछि थोरै खिचिन्छ फेरि है।
हजुर, यो चिलडाँडा भन्छ।
यो ठाउँ कुन हो सर? यसलाई होइन ठ्याक्क अहिले हामी बसेको यो चिनडाँडाको ठाटी हो होइन।
चिलडाँडा यहाँ बस्ने यो चौतारी, यो सरस्वती आमा
अहिले हामी माथिबाट हिँड्दै हिँड्दै
समूहले बनाएको ठाटी हो यो।
यो
पारेटे हजुरआमा हुँदाखेरि एकदम तन मन दिएर गर्नुहुन्थ्यो,
त्यति बेलाको आमा समूहबाट यो ठाटी बन्यो होइन।
एकदम निर्मित भवन हो। हजुर, राम्रो छ।
मजाको रहेछ ठाटी है। अब यहाँ केही चाहिँ होइन, पानी सानी आउँदा यसरी हिँड्दा यात्रा गर्दा।
पानी पिउने ठाउँ छ।
यो खेतबारी कसको
यो हाम्रो लामपाटे काइँला भएको
यो होइन। त्यसपछि अब हामी यहाँबाट तलतिर झर्छौँ होइन।
चरेखोलातिर झर्दैछ,
अहिले त बाटो त पहिला पनि गाह्रो छ है।
गाह्रो छ।
अब हामी यहाँसम्म आइसक्यौँ। अब हामी चाहिँ निरन्तर अब यो अप्ठ्यारो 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 बाटो गरेर होइन,
हजुर,
अब यो सालगाडीको बाटो, सालगाडी देखाऊँ न। सालगाडी यो चाहिँ सालगाडी भयो।
यता यता
बाटो उता हो।
यता
ए म त यता जाने रहेछु यार।
अगाडि म
होइन थाहा त मलाई थियो, तर म झुक्किएछु उता माडो पनि। यो बाटो गर्दै अब हामी टक्क चाहिँ पुगिन्छ। अब एकचोटि तलपट्टिको बिचको जङ्गलमा गएर खिच्नुपर्छ है भिडियो है, एउटा भिडियो। तर बाटो त आगो लाए पनि त्यति मजाको त भएर हिँड्छ। त्यो चिलाउनेका गेडा चिप्लिने चिप्ला हुन्छ नि, गइन्छ होला नि होइन यतिको म त।
गइन्छ
ल हिँड्नु त बिस्तारै, बाटै देखिँदैन नि यार।
बाटो त। अब यो
बाटो त यो बलियो बाटो हो नि पहिलाको होइन,
पहिलाको दिनको 100-200 जना हिँड्ने बाटो, अहिले कोही पनि हिँड्दैन, वर्षमा एक दुईजना हिँड्दैन अहिले।
हिँड्ने बाटो हो नि यो। त्यही हो। अब यो छोटकरी बाटो खोजेर आज हामी जिपमा हिँड्दाखेरि धुलै धुलो हुन्छ, गाडीमा गाह्रो हुन्छ। दुईजना दाजुभाइ हिँड्दै जाऊँ भनेर मात्रै यो बाटो हिँडियो, नत्र भने हिँडिन्थेन। एका दुई मान्छे मात्रै यो बाटो झरेका होलान् क्या वर्षमा।
वर्षमा हो
त्यही हो। अब यो कसले सफा गर्ने यो होइन, गाडी आइसकेपछि यस्तो हुँदो रहेछ क्या जमाना।
दाउरा सुकेर कुहिएर यस्तो झरिरहेछन्।
त्यही त नि। यो ठाउँलाई के भन्छ सर ट्याक्क
यो अब पारेटेको चौतारो भन्छ, सालघारी पारेटेको।
यसलाई है?
हजुर,
यहाँसम्म छ जमिन वहाँबाट
यहाँ अलि तलसम्म पर्छ पारेटे।
अझै कति सय रोपनी रहेछ यहाँ यो बाटो है।
हजुर, धेरै छ, सबभन्दा बढी पारेटेको छ।
यो सबै सालका रुख हुन् है, होइन त साल है।
हजुर, भयङ्कर भयङ्कर छन् यिनको सदुपयोग,
ओहो, यो सालको सदुपयोग त करोडौँको सम्पत्ति छ होइन।
करोडौँ छ यहाँ। हजुर,
हेर्नु त रुख, यो साल कसरी यो जमिनमा उम्रेको होला के? कि पहिलाका पुर्खाले रोपेका हुन् सर यो?
त्यो रुखो ठाउँमा
यस्तो ठाउँमा यस्तो मजाको साल,
सालै साल भएर त सालघारी नाम रह्यो।
सालगारी नाम हो। हेर्नु न, साल हेर्दैखेरि पनि कस्तो चिज के होइन, सुन हो नि यो है।
हो, सुन हो,
अब अहिले हामी सालगारीको पुछार पुछारमा छौँ कि अझै पुछारमा आइसकेका छैनौँ?
आधा आधीमा छन्, बिचतिर छौँ।
आधा आधी छौँ। तल चौतारोमा गएपछि फेरि खिचौँला है। यो अहिले हामी ठुलारेको चौतारोमा आयौँ होइन।
हजुर, पहिला फुलारेको चौतारी, यो खेतहरू, यो पाखोहरू टन्नै थियो। अब 50-60 रोपनी भन्छ के भन्छ, त्यति जग्गा थियो पहिलाको।
ओहो, यत्रो बाटो होइन त। यो बाटो हामी नुन तेल बोकेर जान्थ्यौँ यार।
हजुर,
यही बाटो बोकेर जाने, कति बोकेँ मैले।
नुन तेल यही बाटो नुन तेल बोक्ने, दाउरा पनि लाने।
यहाँ बिसाइन्थ्यो, त्यहाँ बसिन्थ्यो, उतातिर यसो पिसाब फेर्न गइन्थ्यो, अनि त्यसरी गइन्थ्यो यार।
चौतारी
ओहो, मेरो जिन्दगी त यार धेरै बुढेसकाल लागिसकेको छ। त्यो सम्झँदाखेरि त कहिले हो कहिले।
धेरै वृक्ष लाग्यो, धेरै परिवर्तन भयो, धेरै विकास भयो।
र हजुर यसरी आउनुभएको थियो कहिले त्यो कमाले नुन तेल बोक्नु
नुन तेल बोक्न आएँ म, 50 किलोको चामलको बोरा पनि बोकेँ म सानोमा।
सानोमा हो र?
9-10 वर्ष, 9-10 क्लासमा पढ्ने बेलामा यहाँबाट बोकेर लग्यो।
ए त्यही त नि,
त्यति त खरेको ठाउँ हो। अहिले यो
यति आइयो।
मान्छे हिँड्न छोडेर अहिले बाटो आफैले पत्ता लगाउनु भएको।
ओहो, सालगाडीको ट्याक्क सेन्टरभन्दा अलिक तल आइयो कि होइन, सालगाडीको बिचभन्दा अलिक तल हजुरहरूको यो चाहिँ उसमा जङ्गलमा आइयो होइन। बल्ल यहाँबाट तलसम्म हो अब तपाईँको।
अब अलिकति तलतिरसम्म हो, त्यहाँ मुनि अर्को।
त्यहाँ मुनि छ अब होइन। अब यो जङ्गल हेर्नु त, यहाँ त अवश्य बाघ छ,
यस्तो घना जङ्गल छ नि त।
यहाँ बाघ अवश्य छ।
बाघलाई बाटो चाहिन्छ कि चाहिन्न होला हिँड्ने?
जस्तोमा नि हुन्छ त्यो त, जङ्गल घना जङ्गलमा हिँड्ने त जस्तो नै हुन्छ।
जङ्गलकै लागि बनाएको चिज हो।
जङ्गली जनावर।
यति यहाँदेखि ट्यार्सो छ, फेरि ओह्रालो ओह्रालो छ। अब एक दुईवटा चौतारी आउँछन्, अनि त्यसपछि खोला सोला आउँछ, अनि त्यसपछि गइन्छ।
अनि तल खोला आउँछ सरे।
ल हेर्नु त अब। तर यहाँदेखि त आगो लाएर धेरै सफा भएर छ नि, भयङ्कर सफा भएको त। यो चौतारोमा एकछिन बसौँ अनि सर जाम्ला। यहाँ त स्वामी बर पिपल पनि रहेछ हेर्नु त, स्वामी रहेछ नि त। सर
यो धार्मिक काम त धेरै गर्थ्यो क्या, चौतारो किन्ने, स्वामी बर कहाँ कहाँबाट लिएर आएर लगाउने।
अँ त्यो मौरी त होइनन् होइन, त्यो चाहिँ कमिलाको पोलो हो क्या, पोलो देखिएको। अन्त कमिलाका पोला कति रहेछन्?
यो मौरी त यता छन् कि मेरो खुट्टाभरि।
एहे हजुरका मौरी देखाम त।
यो 20 वर्षपछि हिँडेको बाटो यस्तो छ, जङ्गल।
यस्तो भयो होइन,
20 वर्षपछि हिँडेको।
कस्तो टाँसिएको भएर है।
हेर्नु त, यो हिँड्ने बाटै नै।
मेरा भाइ यत्तिकै जाने त सबजना दङ खान्थे होइन, के लिएर आए?
हो, मलाई हेर्थे 84 बालाई नहेरी मलाई हेर्थे।
हजुरलाई हेर्न्थे। यहाँ यसो बसौँ अनि सर जाम्ला है। हेर्नु त सर बाटोमा कस्तो फुल भेटियो है, के फुल हो यो?
कति राम्रो यो प्राकृतिकले दिएको।
आहा, प्रकृतिले हामीलाई होइन स्वागत गर्यो क्या।
यो भट्टे फुल भन्छ क्या, भट्टा आकारको हुन्छ।
अँ भट्टे फुल।
यहाँ पहिला हामीले यहाँ निकै नै ऊ हुन्थ्यो, भुइँकटरहरू हुन्थ्यो, उकाली ओह्राली गर्दा खाइरहेको हुन्थ्यो।
अँ हेर यहाँनिर होइन, यहाँनिर थुप्रै भुइँकटो थियो, अहिले त एउटा नै छ, मासिएछ।
मासियो यो खर, यो आगो लागि भएर मासियो।
यो फेरि गराभरि थियो कि। ए अब हामी तौखरी अर्गाउँदीको पुछारमा आयौँ।
अब
यताबाट तौखरी भयो, यता अर्गाउँदी। यहाँ अझै गोठको थरी रहेछ के।
गोठको छरी छ, ऊ अहिले नयाँ बनेको पुल छ।
त्यहाँ पुल कहिले हालेर यो?
यो पोहोर साल सकिएको
ए मान्छे सरुवा भएर गइसके पुल हाल्यो। अब यहाँ त कोही पनि छैन होला मान्छे त अहिले त।
छैन। यो अर्गाउँदीमा
त्यहाँ टौवा त एउटा रहेछ, उतो घर त छोडेछन्।
यो घर एउटा एकजना बा छन् यो घर, अनि यतापट्टि एक घरमा मान्छे छन्।
अँ अँ त्यहाँ एक घरमा मान्छे छैन। ए संसार त यस्तो भइसक्यो, अब त गाउँ गाउँ रित्तिए
रित्तियो। यिनीहरूलाई एउटा सिटामोल खुवाउन यति गाह्रो छ, सिटामोल नपाएर तडपेर मर्ने अवस्था छ क्या।
हो त नि। हो सर, हामी यहाँ कसरी आइयो?
यो खर बाँदरको पुच्छर जस्तो छ हेर्नु, समाउँदै समाउँदै यो भिरबाट त्यो अन्दाजको भरमा आइयो, धन्न केही भएन हामीलाई, एकदम सुरक्षित आइयो।
सिधै खोला लियो होइन?
तर बाटो भनेर पुरै मासिसकेछ, हिँड्न छोडे, घाँस काट्न छोडे, खेती लाउन छोडेछन्।
मासे बाघ लुक्ने जस्तो होइन, डर लाग्ने हो त, डर लाग्यो त ओढारमा त।
डर लाग्यो। हामी सरे खोलामा आइयो पहिला।
हो अहिले टक्क अब सरे खोलाको दर्शन गरियो। अब कता हो बाटो?
अब हामी यो खोलो पार गरेर अनि त्यो नयाँ झोलुङ्गे पुलमा पुग्नु छ हामी।
यस खोलो तरम के अरे, त्यसरी जाम हुन्छ। ल जाम हिँड्नुहोस्। अब हामी यो पुलको बाटोमा आइसक्यौँ होइन।
यो बाटो आउनु जाने नगरेपछि कहिले बनेको भन्ने पनि थाहा भएन हामीलाई।
हेर्नु त कति धेरै झरिसकिएछ। ओहो यो कति झरियो यार। अब हामीले श्रीन डाँडा देख्न देख्न लाग्यो होइन।
हजुर, यो भेट
त्यो भेग पऱ्यो अन्त पुल, गाउँघरका पुल होइन। यो पनि एउटा राम्रो विकास हो कि। अब बर्सातको समयमा त तर्न सकिन्न नि त, यताबाट उताको पाखामा जान पऱ्यो, अर्को गाउँ जान पऱ्यो भन्दा छोटकरी बाटो त यही हो। ए यहाँ पहिला पहिला मान्छे बस्थे कि, अन्त कस्तो भइसकेछ।
पानी घट्टा हुन्थ्यो, सिँचाइ हुन्थ्यो यहाँ।
ओहो अहिले त धान रोप्न पनि छोडेछन् क्या सर,
यो बाँकी छ।
बाँझो भइसकेछ।
त पुल कति लामो हालेको नि यो।
पुल लामो रहेछ यो, मजाको रहेछ पुल। यो सरे खोलाको पानी नि रमेश सर बल्ल यहाँथिमा आएर निस्केर छ कि डाइरेक्ट
हजुर, भित्र पुरा पतन भयो भित्रभित्र।
भित्र। त्यहाँ जाम त। ल यो चाहिँ अनुभव कस्तो भयो यसरी खोला खोला हिँड्दा?
सरे खोलामा हिँड्दा यति आनन्द छ यहाँ।
हेर्नु त ढुङ्गा यहाँका यहीँ,
पहिला पौडी खेलेर अनि भारी बोकेर गइन्थ्यो यहाँ, त्यो पुरानो याद आएछ। हेर्नु, यति सङ्लो पानी, कञ्चन पानी, यति राम्रो पानी।
यहाँ ठ्याक्कै यहाँ निस्केर छ कि।
योभन्दा माथि निस्केको रहन्छ पानी, यहाँबाट निस्किन सुरु गरेर त हेर्नु त सबै गाउँको पानी जति लास्टमा यहाँ आएर निस्केको है।
यो। हो त। अरू गाउँदेखिकोले यहाँ माछा मारेर जीविकोपार्जन नै चलायो पहिला।
चलायो नि
यस्तो ठाउँ यति सफा पानी हामीलाई पिउन
होइन। यहाँका ढुङ्गा देख्दा यिनै ढुङ्गामा एकछिन सुतम जस्तो हुने के, हेर्नु त।
हो नि हो। यहाँ पुरा शालिग्राम पाइने ठाउँ हो यो।
ओहो एकदम एकदम सर, म यहाँ हिँड्छु, हजुरले उतापट्टि भिडियो खिचिदिनु त।
अनि हजुर हजुर
आज यो सहरे खोलामा यो ढुङ्गा, यी खोला खाल्सा, यी नदी मलाई एकदम मनपर्छ, जङ्गलहरू होइन, यस्तो आनन्द फिलिङ भयो, अर्कै किसिमको एउटा पनि।
हजुर। यहीँ सुतौँ सुतौँ जस्तो छ होइन त, ढुङ्गा सफा।
यी ढुङ्गाहरू एकदम के सफा ढुङ्गा, यो खोलो बग्ने ठाउँ होइन, यो कञ्चन पानी देख्दाखेरि आनन्द।
हजुर
अनि सबै कुरा मैले आज भुलेको छु कि यो प्रकृतिमा सबै कुरा भुलिएको छ कि रमेश सर।
हजुर धन्यवाद।
हस्, धन्यवाद। र दर्शक साथीहरू, अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ सहरे खोलो र अहिले यो खोलखोलै हामी हिँडेका छौँ। यहाँ कोही ठाउँमा माछा मार्ने यस्ता पाएका छन् भने कोही ठाउँमा यी मान्छेहरूले घनले यसरी हानेर माछा मारेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले हामीले यहाँ मलछाप्रो देखेको थियौँ, यहाँ ठ्याक्क माथि गइहाल्यो दुईवटा होइन, ऊ वन कुखुरो पनि देखियो। अब यो सहरे खोलाको यात्रा हाम्रो, तपाईँहरूले गाउँघरका यी खरे खोलाहरू, सरे खोलाहरू होइन कस्ता हुन्छन् त भनेर हेर्दा हजुरहरूले यत्रा यत्रा यी ढुङ्गाहरू छन् खोलामा। अनि त्यसपछि यसरी यो ढुङ्गै ढुङ्गामा ठोकिएर पानी ठक्कर खाँदै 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 फिल्टर हुँदै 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 यो धेरै तलसम्म समुद्रसम्म पुग्छ। र आज हामीले यो खोलाको यो पुरा दृश्य देखाउँदै भाइ रमेश र म खोलखोले हामी हिँडिएको छ। अब हामी एकछिनमा हामी श्रीन डाँडा पुग्छौँ। आज हाम्रो यात्रा डेस्टिनेसन अन्तिम यात्रा भनेको श्रीन डाँडा 84मा हामी जाँदैछौँ। हामी त्यहाँ पुगेपछि फेरि त्यहाँका पनि फुटेजहरू तपाईँहरूलाई हाल्नेछौँ नाच नृत्य युट्युबमा, त्यो हेर्नुहोला। र अब हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। अहिले कहाँ यो सर हामी?
हामी यो अर्घौँतीको पुछार गाडखानी भन्छ यहाँ, गोरुजुरे।
गाडखानी र गोरुजुरे सर, र यता पनि ठ्याक्कै जुरो छ, यता पनि जुरो छ
अब दो बाटो यहाँबाट तहुबारी र अर्घौँती छुट्टा छ यहाँबाट।
यो होइन।
यो तहुबारी जाने बाटो पर भने यता अर्घौँती जाने बाटो पर।
यताको यो हर्गाउँदी यहाँ बाटो खनेको र ए
यो बाटो छ, यो अर्घौँती जाने बाटो भयो, यो तहुबारी जाने बाटो भयो, यो भनेको अर्जुन चौबारी जाने बाटो भयो, मेन बाटो।
यताको अर्जुन जवाबारी त यो पाखा
यो दोसाँध गोरुजुरे यो बाटो पहिला हाइटमा थियो, अहिले यो डोजरले यो डाउन गरेर माथि जुरामै पुग्यो
हाइटमा थियो अहिले। पहिला त ऊ वहाँ पुगिन्थ्यो नि हामी उक्लेर होइन, यहाँ चढेर त्यति पुगिन्थ्यो। यो पुरै काटेर यत्रो पत्थर रहेछ नि यहाँ त होइन, यसरी अनि काटेर यसलाई अहिले चाहिँ यत्रो काट्यो डोजरले, अनि माथि पुगिन्थ्यो नि चढ्दै चढ्दै, अनि फेरि ओह्रालो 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 गर्दै तल आइन्थ्यो।
अनि झर्न पर्थ्यो अनि आइन्थ्यो।
अहिले हामी त्यही बाटोमा, हाम्रो यताको पुलहरू भयो। अब हामीले चाहिँ हाम्रो लगभग डेस्टिनेसन आइसक्यो होइन, त लड्को यार।
हजुर हामी पुग्ने ऊ बस्ती वा
उहाँ हो नि त। ठिक हो ठिक हो। अब यो मोटरको बाटो होइन, सर गइन्छ, धुलो रहेछ सर। गोरुजुरी आइसक्यो,
गोरुजुरे गाडखानी भन्छ।
गोरुजुरी त्यसलाई गाडखानी भन्नु। ओहो, नेपाल त अचम्मैको छ।
त्यो पहाडको तोडफोड गरेर यस्तो बाटो यो सोचेकै
अन्त कस्तो खनेछ सलल माथि काँडे के, माथि काँडे स्टाइलमा खनेछ यार।
माछाको कत्ला जस्तो
ले ठ्याक्कै गोरु जुरे, ट्याक्कै गोरुको जुरा जस्तै छ कि। अब यता सिरबारी देखियो होइन, त्यता सरे खोला पुल टक्क आइयो। हामी यो पुल तर्ने कता हो?
त्यो पुल तर्ने, यो तरेर जान्छ यहाँबाट, यो झोलुङ्गे पुलबाट जान्छ।
हामी उतापट्टिको साइड जानु पर्यो होइन? हो ए ल, यताबाट जानु पर्यो हो।
हामी थोरै अगाडि बढ्थ्यौँ,
हामी थोरै मिस्टेक गइएछ। ठिक छ, रमेश सर भएपछि पुऱ्याउनुहुन्छ कि, म एक्लै भए त गाह्रो थियो। हाम्रो पुलको यात्रा सुरु भयो, गाडी पनि आयो, त्यो पनि खिच्नुपर्छ।
यहाँ गएर
यहाँबाट हेरौँला नि, ट्याक्कै आउने भयो कि यहाँनिर हामी नि आइपुग्ने आयो नि त। ल यो हो नि त जमाना, यातायातको साधन नै छ कि यहाँ होइन। कस्तो मजाको फुटेज भयो यार, भैँसी फर्म भयो, फुटेज त दामी भयो नि सर होइन।
भैँसी फार्म छ।
सर रमेश सर यता हेर्दै हिँड्नु त, तपाईँ देखिनु परेन। पुलमा हिँड्दा कस्तो अनुभव भयो?
एकदम आनन्द।
यो पनि साइन्सको कमाल हो के अरे होइन?
हो,
त्यही त होइन त, यो सरे खोलाबाट यहाँबाट कस्तो राम्रो देखिँदो रहेछ सर होइन?
बेसी रमाइलो छ।
सर चारैतिर हेर्दाखेरि त क्या मजा आउँदो रहेछ कि। तर यो प्रकृति चाहिँ त यसरी प्रकृतिसँग रमाउँदाखेरि ओहो स्वर्ग भनेकै यही हो कि। ए यहाँ त कति धेरै पानी हो, यहाँसम्म आइपुगेको छ मान्छे बगाउने पानी रहेछ यार होइन? ओहो यहाँ त पानी त
अब त्यता गएपछि भट्टे खोलाको पानी
ल हेर्नु, यहाँ त पानी त पुरै यत्रो पानी छ त, कस्तो मजाले बगेको यार। बग्यो। यतातिर नि हेरौँ, हामी कहाँ कहाँ पौडिन्थ्यौँ अरे, अलिक तल पौडिन्थ्यौँ होइन त। यहाँथिमा आएपछि त्यो पौडेको सम्झँदाखेरि नाकमा सिरिङ्ग भयो मेरो, त्यो पानी पसेको याद आयो कि। पौड्यौँ त्यस्तो हो नि कि होइन सर? र पौड्यौँ लाग्यो पछि फर्किँदा होइन, फर्किँदा पौडिन पनि सकिन्छ। ए रमेश सर यहाँ र कता हो? ए यता कति समयमा पुगिएला रमेश सर?
अब हामी 20 देखि 25 मिनटभित्र,
20 देखि 25 मिनटमा हामी वहीँ पुगिन्छ। अब बिस्तारै बिस्तारै जाने भनेपछि अलिकति त उकालो हामी लागिसकेछौँ नि खोलाबाट होइन त, पुलले गर्दा
100 मिटर माथि
आइसकियो त। अब 2 किलोमिटर होला
त्यही हो
यो टाढा भयो। ल अब हामी श्रीन डाँडाको बाटोमा लागियो र यो बाटोको उकालोबाट हामी अगाडि बढ्दैछौँ। अब केही समयमा हामी श्रीन डाँडा पुगिन्छ र हामी धेरै पारीबाट अहिले यहाँ तुवालो ला ऊ त्यो पारीको डाँडाबाट चाहिँ हामी आइयो। लगभग हामी अहिले 1 घन्टा जतिमा यहाँ आइपुग्यो होइन सर? अब हामी श्रीन डाँडाको बाटो हिँड्दैछौँ होइन सर? एउटा बाटो यो अर्ग्यानिक भेटियो के अरे होइन, ढुङ्गा चिनेको ढुङ्गा माटाको बाटो, सफा भएको, झाडी पनि नभएको। यस्तो बाटोमा हिँड्न खतरा कति हुन्न के अरे होइन? न बाघ भालुको केहीको खतरा छ, न गाडी आएर पछिल्तिर हाल्ला भन्ने खतरा भयो, न पहिरो जाला भन्ने खतरा भयो। यो एउटा बाटो चाहिँ हामीले चाहिँ एकदमै अर्ग्यानिक बाटो भेटियो के, ढुङ्गै ढुङ्गाको होइन, फेरि ढुङ्गा पनि नमिलाइकन हालेको के, बेसकेरी मिलाएको नि होइन कि यो ढुङ्गा ठिक्क ठक्क तरिकाले हालेको, अलिअलि चौतारा सौतारा पनि चिनेको। यसरी तलपट्टि हेर्दा नि होइन कति राम्रो देखिँदैछ गोरेटो है।
हरियाली छ।
यो पहिला आगो लाएर छन् क्या, सफा पनि रहेछ वरिपरि, बेसकेरी बाक्लो पनि यस्तो झाडी पनि रहन्छ। यस्तो बाटो हामी हिँड्न पाइयो क्या आज। ठाँटीमा स्वामीको रुख कति राम्रो होइन सर, कस्तो के हरियो। अनि यो बोक्राहरू पनि साह्रै राम्रो है। तल होइन, तल फेरि बर रहेछन्, यहाँ स्वामी रहेछन्। यो चाहिँ ठाँटी भयो होइन, धारा भयो। अनि यतापट्टि अर्को पिपल रहेछ। अब त आइसकियो लगभग। देखियो नि श्रीनाडा, यसलाई खोले भन्छन् कि श्रीनाडा? यहाँबाट सुरु भयो। हामी पुग्ने कहाँ हो?
त्यो घर डिलारेका घर।
त्यहीँ हो होइन? ए तिनलाई डिलारै भन्छन्?
हो, डिलारे नै भन्छन्, डिलामा घर छन्।
वहाँ पुग्ने हो। यहाँ आइयो होइन हामी। अब कता गइन्छ? यता हो? ए ल हजुरलाई थाहा छ पुरै। यसरी यता भयो।
कुरो फाल्ने कहाँ बसेर हुँदैन,
एक ठाउँमा बस्नु पऱ्यो। अब लगभग आइसकियो। ल हेर्नु त, सर श्रीनाडाको फाँटमा आइयो। अब हामी 4-5 मिनट हिँडेपछि पुगिन्छ घर तिनै हुन्। अब त्यहाँ आइपुगियो। यसले तलका घर भयो होइन। ओहो वहाँबाट हेर्दा त माथि पनि देखिन्छ सर, यहाँ त तलै पर्दो रहेछ त।
तलै छ।
हामी ढकालथोकबाट हेर्दा त माथि पनि देखिन्छ कि त्यो अर्काउँदै भयो। बिहान जाँदाखेरि यो त्यहाँ जाने हेर्नुभयो नि त्यो। अब बेलुका ओहो धेरै छ यार सर, कसरी जाने?
गइन्छ 1 घन्टा लाग्दैन।
कहाँ 1 घन्टा त 3 घन्टा लाउने भयो सर, गाह्रो छ।
जङ्गल भयो हिँड्नु अप्ठ्यारो।
एकदम। भनेपछि यो कुन ठाउँ हो सर?
यो नमुना बस्ती,
हेरियो त्यो नमुना बस्ती, त्यसलाई के भनिन्छ? नमुना बस्ती त भयो,
नमुना बस्ती। यो निवाबाट, तल्लो निवाबाट।
न्युबावट, तल्लो न्युबावट भयो।
हजुर, माथिल्लो उपल्लो
त्यो न्युबावटको बाटो हुँदै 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 हामी यसरी धारापानी जान्थ्यौँ कि, त्यहाँबाट यसरी निस्केर हाम्रा मामा घरहरू तिनै त हुन् नि।
यताका होइन,
अलि
त्यसै त्यसै अनि रापकोट उहाँ पुगिन्थ्यो।
त्यसरी गइन्थ्यो होइन। श्रीन डाँडा भनेको त यही त हो, यताको श्रीन डाँडा, उताको रापकोट हो होइन।
यही हो, यही हो।
त्यसरी गइन्थ्यो। भनेपछि अब हजुरको यो अहिले हामी श्रीन डाँडामा छौँ।
हाम्रो ढकालको
यो टक्क हाम्रो भाउजूको घर थिमबाट फुटेजहरू लियो। यहाँदेखिको बारी राम्रो रहेछ सर, एकदमै फाटो छ, राम्रो रहेछ बारी, साह्रै राम्रो लाग्यो सर।
भाग
यताबाट हेर्दा उता थुम्राजुरो सिरुबारी, त्यही त हो सिरुबारी। अनि भकमले कुरले होइन, अनि हुँदै हुँदै यता गएर यहाँदेखि त साह्रै के, तर उताको धेरै जमिन राम्रो छ नि यताको भन्दा होइन, यहाँबाट थाहा हुन्छ नि त, उतातिरको राम्रो छ नि धेरै।
हाम्रोतिरको राम्रो।
यस्तै हो पहाडी क्षेत्र, गाह्रो छ यी। उता त्यसपछि आरचौर भयो, मुलाबारी काभ्रीहरू भयो, यो एरिया त रापकोट भयो। र यो एरियामा चाहिँ आज खिचियो हामीले भिडियो। ए हामी कहाँ छौँ सर?
हामी सरे खोलाभन्दा थोरै माथितिर यो हाम्रो कोहे कृष्णका ससुरालीमा छौँ।
छौँ।
यसो चियापानी गर्नु भन्नुभयो र हामी बसिरहेका छौँ।
यसलाई हामीले के कुन ठाउँ भन्छौँ अरे?
यो खोले।
खोले, खोले होइन, यो खोलेको एरियामा अहिले हामी छौँ।
हजुर
र यो अर्जुन चौपरी गाउँपालिका पर्छ होइन।
हजुर,
यताबाट यता चाहिँ माथि रापकोट पऱ्यो, यता श्रीन डाँडा पऱ्यो र यो खोले पऱ्यो।
वार्ड नम्बर 5
र अब आज हाम्रो यात्रा हिजो हामी उताबाट आयौँ र आज अब चौरासीको पूजा सकेर हामी के गर्दैछौँ, फर्किँदैछौँ।
जाँदैछौँ।
र अब यहाँ बुवाले पनि हामीलाई यो टक्क दुधहरू खान ल्याउनु भयो। ल एकदम ठिक गर्नुभयो।
थोरैभन्दा साना ल्यायो नि फेरि।
र हजुरको शुभ नाम के अरे बुवा?
देवीदत्त।
र देवीदत्त बुवा आमाले यहाँ दुध खुवाउनु भयो पौडेलले।
पौडेल।
र यसरी चाहिँ अब हाम्रो यात्रा चाहिँ दुध खाएपछि फेरि अगाडि बढ्नेछ। र आमाले पनि हामीलाई दुध तताएर हामीलाई खुवाउनु भएको छ होइन।
होइन, के देखाउनुहुन्छ, हेर्नुहुन्छ
र अब आज हामी चौरासी पूजाको निम्तो सकेर फर्किँदैछौँ कि होइन आमा? ल ट्याक्क। र यहाँ यस्तो सुन्दर यस्तो आनन्द ठाउँ लाग्यो।
हाम्रो यो बर्डरहरूमा।
नेपालमा यस्ता ठाउँहरू छन्। अहिले कोइलीका आवाजहरू सुन्न पाइन्छ। र एउटा कुरो चाहिँ यहाँ अहिले यो सिङ्गल घरमा मात्रै यहाँ बस्नुभएको छ। लगभग यहाँबाट 500 मिटर टाढा मात्रै अरू घरहरू छन्। र यसरी यहाँको पाखो पखेरो पनि लगभग 300-400 500 रोपनी खाली छ। र यस्तो ठाउँहरूमा नेपाल सरकारले एकदमै आधुनिक तरिकाले, अत्याधुनिक तरिकाले विभिन्न किसिमका फलफुलदेखि अनेक खेतीहरू सिस्टमिक तरिकाले लगाउने हो भने एउटै परिवारले पनि वर्षमा 2-4 करोड कमाउन सक्ने अवस्था यस्तो ठाउँहरूमा रहन्छ, थोरै सिँचाइको व्यवस्था गर्ने भने। र यो बस्नको लागि चाहिँ ठ्याक्क ठ्याक्क नेपालमा यस्ता ठाउँहरू धेरै छन् होइन। यो ठाउँ र एकदम सुरक्षित पनि छ। यस्ता ठाउँहरूमा एउटा घरमा लगभग 400-500 600 रोपनी खाली गर्दै फेरि अर्को घर हुँदै यस्तो भयो भने त्यो चाहिँ एकदमै जे कुराहरू पनि सम्भव हुन्छ गर्नको लागि, बस्नको लागि अत्यन्तै प्रकृतिमय आनन्दित वातावरण हुन्छ। त्यसको लागि अब यस्तो ठाउँहरूमा बाटोघाटो, बिजुली बत्ती, पानी र समुदाय चाहिँ हुनु पर्यो। र यस्तो ठाउँहरू भएको ठाउँमा जस्तो अब यहाँबाट चाहिँ अब 200-300 मिटर पारी अर्को घर, अनि त्यसपछि अर्को घर भए पनि केही फरक पर्दैन, सबै कुरा मिलेको छ भने। र यसरी यस्तो ठाउँहरूलाई व्यवस्थित गरेर यसलाई कृषि क्रान्ति गरेर यसलाई चाहिँ विभिन्न खेतीपातीहरू टन्न सिस्टमेटिक तरिकाले लगाउन सकियो भने ठुलो आम्दानी हुन्छ। र त्यो उत्पादन भएको चिज सरकारले खरिद बिक्री गर्ने अथवा त्यो उत्पादन भएको चिजलाई खरिद बिक्री गर्दै फेरि कृषकलाई पूर्ण रूपमा अनुदान दिने हो भने नेपाल सरकारको आय आर्जन पनि वृद्धि हुन्छ। र यसरी गाउँ छोडेर चाहिँ मान्छेहरू सहर बजार अथवा विदेश जाने क्रम पनि रोकिन्छ। र आज म यहाँ आउँदा यो आभास मलाई चाहिँ भएको छ। त्यहाँ पनि एउटा घर छोड्नु भएको छ, यतापट्टि एउटा घर छोड्नु भएको छ, माथिपट्टिको त्यहाँ यो अब एक्लो घर छ, अब उहाँहरू पनि छोडेर जाने अवस्था हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि लगभग यो एरिया नै तपाईँको जङ्गलले भरिने अवस्था हुन्छ र यहाँका यी खेतीबारी सबै बिग्रेर जाने अवस्था हुन्छ। र यो ठाउँलाई प्रयोग गर्दाखेरि अबको जमानामा चाहिँ जडीबुटी, फलफुल अरू विभिन्न खेतीहरू लगाएर वर्षको करोडौँ आम्दानी हुने ठाउँमा यी ठाउँहरू यसरी छोडिएर एउटा पोखरा काठमाडौँ गएर सानो टुक्रा चाहिँ घडेरी मात्रै किनेर अनि खालि विदेश गएर मात्रै नेपाल बन्दैन, यो कुरालाई मनन गर्नुहोला। आज हामीले यो भिडियोमा यो कुराहरू पनि राखेका छौँ।
छैन,
यो दुध हेर्नुहोस्, यति
पोहोर पसेर औषधि दिएर जानुभएको।
मूल्यै छैन।
पोहोर त औषधि लिएर आएको थिएँ, अहिले चाहिँ त्यसै हाम फालियो।
मिठो छ, यति स्वादिष्ट छ, दुध चाहिँ अमृत समान छ, यहाँ यस्तो मिठो छ।
भोलि नै व्रत रहेछ फेरि, भोलि नै होइन बस्नु भन्नु थियो सर।
भोलि व्रत छ फेरि
उता आउँदाखेरि जसै चाहिँ त्यहाँ आउनु होला है। ल,
मौका मिलेसम्म आउँछ
फुलपूजा एकचोटि आउनुपर्छ।
पर्छ।
फुलपूजा आउनुपर्छ।
यो चाहिँ यहाँबाट कुल मन्दिर, पौडेलहरूको कुल मन्दिरमा यो घरबाट बत्ती बालेर बाजा बजाएर यहाँबाट निस्किन्छ होइन।
बत्ती बालेर यहाँबाट
जेठो हाँगो यहाँबाट
यसरी यो चाहिँ मुखिया घर
मुखिया घर।
मुखिया घर, यहाँबाट दियो बाल्दै बाल्दै लगेर वहाँबाट स्टार्ट हुने यो बल्ल।
है, त्यही त नि।
हामी 6-7 भाइ हौँ होइन, हाम्रा दिदीहरू 6-7 भाइ रहेछन्,
हजुर,
हजुर
तर जेठा हाँगो यो। अनि यहाँबाट बत्ती बालेर यहाँबाट चाहिँ दियो कलश पुजेर
कुल मन्दिरमा
हजुर,
बत्ती बालेर बाजा गाजासित अनि उहाँ गएर यो दियोभित्र ओलेपछि अनि बल्ल उहाँको अरू छ भाइले दियो उहाँ गएर बाल्ने हो।
बाजा गाजा।
ए त्यही त नि।
अब यही घरबाट पनि अब जाँदै हुनुहुन्छ,
अब यही घरबाट पनि जाँदै भयो भनौँ,
ए यो घर पनि अब छोडेर जाने हो,
छोडेर जाने हो,
वैशाखतिर
आफू जन्मेको खेलेको सबै होइन, माया मोह सब त्याग्न पर्ने अवस्था आयो यो देशको परिस्थितिले गर्दा।
त्याग्नु पर्छ।
हेर्नु त होइन, मैले यहाँ एउटा आवाज उठाएको छु कि यस्तो ठाउँहरूलाई व्यवस्थित सरकारले गरिदिने, खेती लगाइदिने, हरेक कुराहरूमा चाहिँ सहुलियत दिने, बाटोघाटो सबै मिलाउने भने यहाँ करोडौँ बाँदरको समस्या समाधान गर्ने भने यहाँ वर्षको 2-4 करोड कमाउने ठाउँ हो कि।
मिलाउने हो।
फलफुल सलफुल जडीबुडी यता उता के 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 रोप्न यत्रो जमिन खाली छ, टक्क घर छ होइन, थोरै एउटा पोखरी जस्तो बनाउने, सिँचाइको व्यवस्था ट्याक्क गर्ने, थोपे सिँचाइबाट चट्ट खेतीहरू गर्ने, अनि त्यसलाई सरकारले खरिद बिक्री गरिदिने भने होइन, जनता त खास यस्ता बस्ने हो नि।
ए सबै चिज हुन्छ नि हजुर। अब यहाँ घर छ गर्ने
अब यो छोडेर पोखरा काठमाडौँ चितवन जानु पर्यो कि विदेश जानु पर्यो?
जानु पर्यो कि विदेश
अब यी चाहिँ नेपालका भूमि त यी त घर भत्केपछि फेरि सबै बिग्रेपछि फेरि पाखा पखेर बिग्रेपछि त 10 लाख लाउँछ बनाउन,
फेरि बनाउनु
ल गएर बनाउनु साह्रै समस्याहरू
कुहाएर बनाउँछ होइन। त्यही भएर यो चाहिँ देशको यो समस्या छ, यो समस्यालाई चाहिँ एकदमै छिटो यो बुझ्नु पर्यो क्या। मन्त्रीहरू जो छन् होइन, निकायका उहरूले छिटो कानुन बनाएर चाहिँ काम गर्नु पर्यो।
के बुझ्ने हो। उहाँ उनीहरूलाई चाहिँ रेमिटेन्स आएको छ, बाहिर गयो पठाएपछि म सन्च बसेर खाना भएको छ, पेट भर्नु भएको छ
बेस
त्यही त हो, त्यही छ, हस्,
होइन, उनीहरूलाई त्यही फाइदा छ। यहाँ लगानी लगाइदिने भनेदेखि त त्यो जेबमा के अरे फेरि उनले विदेशमा लगेर राख्न पाउँदैनन्।
त्यही त नि, एकदमै सही भन्नुभयो।
आफ्नो छोरी ज्वाइँ
हुन्छ सर, यो पुल
यो खोलेको
यो हाम्रो लागि त डेन्जर होइन होइन, तर भर्खरै यता सर्वजाततिर आएका त डराउँछ नि यो पुलमा त होइन त। यो प्रकृतिको सौन्दर्यतालाई हेर्नुहोस्। अब हामी खोलेको पुल तर्दै होइन अगाडि बढेको छौँ। काठको अर्ग्यानिक पुल भन्छ क्या यसलाई, यता जालीसाली पनि छैन खासै।
गोली
अब काठ त यी त सालकै होलान् कि बलिया छन्। यस्तो पुल तरियो मजाले, मजा आयो
यत्रो पानी छ तल, हिजो पानी
हो त नि। हेर्नु त पानी, यो पानी त सुन हो नि सर। यो खेतीबारीमा अहिले यी बाँदर मुक्त अभियान बनाएर यी खेतीबारीमा यहाँ टननन्न खेती लाउने भने करोडौँको खेती के। अहिले तपाईँको तराईमा उत्पादन नहुने चिज यी खेतहरूमा हुन्छ के। त्यही ढुवानी सर्व बनाउने, त्यसपछि स्टोर अनि भण्डारण अनि व्यवस्थापन, बिक्री वितरण सबै कुरा मिलाउने भने किन जान्छ मान्छे विदेश?
त्यही हो,
म यहीँ बस्थेँ ल, यहीँ बस्थेँ, यहीँ खेतीहरू गर्थेँ, विभिन्न किसिमका तरकारी अकबरे खुर्सानी। त्यति हो कि यसको म चाहिँ कृषक भएर फलाएँ नि, यसलाई बेच्न मलाई कुनै गाह्रो नहोस् के, त्यति त्यो काम चाहिँ सरकारले गरिदिनु पर्यो।
सजिलो
र यो खेती गर्दाखेरि घाटा नाफाको अनुदान एकदमै चाहिँ विज्ञहरू आएर हेरेर उहाँले यति गर्नुभएको, यति गर्नु पर्यो भने यो खोलाको पानी सुन हो क्या अहिलेलाई। अब हामीले इन्डियाका चिजहरू, चाइनाका चिजहरू ल्याएर खाएका छौँ, हाम्रा बारीहरू खेतहरू यसरी बाँझाभर, अनि हाम्रो प्रगति कसरी हुन्छ? हुँदैन नि। त्यस्तो समस्या हो कि। र यो आवाज मैले युट्युबबाट उठाएको उठाइछु, कसै भएन भने मै मन्त्री भएर मैले यो सबै कुराहरू चेन्ज गर्नेवाला छु। रमेश सर, हामी आउँदै गर्दा यो अहिले अर्जुन चौपारी, स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा यो गहुँ खेती मैले अघि भन्दै थिएँ, यस्तो किसिमको खेती हुन्छ होइन।
गाउँ
अब यसमा चाहिँ अनुदानदेखि लिएर कृषकले खेती गरिसकेपछि यसलाई प्रोत्साहन गरेर काम गर्ने नि, यो त नेपालको सम्पत्ति हो नि। हुन त यस्तो खेती हुन्छ, त्यो पानीलाई अझ यहाँ हाल्ने, कुलो काली सबै कुरो मिलाउने भने अझ कति राम्रो हुन्छ। यस्तो जग्गाहरू अब के भयो, यी बाँझा भयो। यी मान्छेले अघि हामी अघि दुध खाएको भएर त्यही हो। यस्ता राम्रा जमिनहरू यी चाहिँ नि होइन, यी खोजेरै नपाइने जमिन हुन् क्या यो संसारमा। यस्ता यी एकदमै निरोगी जमिनहरू संसारमै पाइँदैन क्या, नेपालमा मात्रै हो यो।
यस्तो जमिन बाँझो छोडेर अब झाडी हुने भयो, बाघ भालु बस्ने भए, बाँदर बस्ने भए, मान्छे लखेटिए। अझ यति गर्दाखेरि पनि यो नेपाल सरकारको बुद्धि आएको छैन, अझै कृषि क्रान्ति उसको सुरु भएको छैन। अनि मान्छे यसरी चाहिँ एउटै सहर बजार, एउटै फेरि त्यो कृषिको एकदमै भूमियोग्य जमिनमा गएर मान्छे बस्न थाले। अनि त्यो जमिन पनि पुरियो, यो जमिन खाली भयो। यहाँ मान्छे बस्ने वातावरण विभिन्न कारणले गर्दा भएन। र यस्तो खेतीहरू मान्छेले अब एक दुई वर्ष त लाएका छन्, त्यो अरू खेतीहरू सबै बाँझा भइसक्यो। हेर्नुहोस् होइन, अहिलेको यत्रो टेक्नोलोजीको जमानामा यो नेपालको यसरी चाहिँ सम्पत्ति, यहाँ त सिँचाइको व्यवस्था रहेछ, एउटा पाइपबाट ल्याएका रहेछन्। यति राम्रो खेती छ हेर्नु त। यस्ता खेतीहरू लाउने भने अहिले भर्खर यहाँ 2 लाख 3 लाख बराबरको खेती छ। 50,000 लगानी भए पनि त्यो हुन्छ। अब कुनै बेला असिनो आउँछ, बाँदरले खान्छ, मान्छेलाई घाटा हुन्छ, त्यो अब कसले बिहोर्ने के होइन।
परको प्याज हो,
प्याजहरू छ नि होइन, कसले बेर्ने? अब यसमा चाहिँ अहिले प्रोत्साहन गरेर यति खेती लाउनलाई 2 लाख रुपियाँको बिटो फ्याट्ट फाल्ने भने अर्का वर्ष फेरि यसको डबल लाउँछ मान्छेले। अनि त्यो चाहिँ होइन, टक्क नेपाल सरकारले गहुँहरू किन इन्डियाबाट ल्याउनु पर्यो, यो अर्ग्यानिक गहुँ यसरी चाहिँ खोलाको यो चाहिँ चिसो पानी लगाएको खाने भने मान्छे कति निरोगी हुन्छ। फेरि झाडीहरू ठकठुक काट्ने, यिनलाई मल बनाउने सिद्धान्त बनाउने, त्यो मलहरू खेतीबारीमा प्रयोग गर्ने भने बल्ल देशको विकास हुन्छ। अहिले हामी फर्किने क्रममा कुन जङ्गल हो सर यो?
यो अर्गाउँतीको
अर्गाउँतीको तलतिरको जङ्गल होइन सर। र यो जङ्गलको बाटो हो त्यही। अब सर र म अगाडि लागियो। यो ठाउँको नाम के हो बुवा?
अर्गाउँती
अर्गाउँती। यो चाहिँ चौतारोलाई के भन्छन्?
कि के हो नि त?
यो ठुलासम्मको चौतारो होइन। हजुरको नाम के अरे?
ठुलोसम्म छ त।
र हजुरको नाम?
मेरो नाम भुवनाथ।
हजुर भवानी तिवारी।
भुवनाथ तिवारी।
र यसरी चाहिँ यो के को बुटो हो? बरको बुटो। यो ठुलासम्मको चौतारी होइन। यताबाट हामी कहाँ गइन्छ? अर्जुन चौतारीतिर। यताबाट हामी श्रीनामातिर होइन।
यताबाट आएको
बाघ बस्ने यहीँ हो, बाघहरू प्रायः जसो बस्ने नि।
पहिले बाघको खोलो यहीँ थियो कि
फेरि हो डिलतिर। यहाँ तातो रहेछ, न्यानो रहेछ, ठ्याक्क डिलमा बस्छु। अनि चारैतिरको समाज पासी यसले। ल ठिक छ। कुन चौतारो होला?
यो धर्म चौतारो के हो?
ल चट्ट गएर पहाडका भिर पाखा, अन्त पाखा यहाँ आगो लाग्यो भने एकैचोटि गाउँ खान्छ। भुटानी सुकेछन्। यो जमिनमा हेर्नुहोस् त, अहिले अब यो घाँसपात भएर गएर सकियो। पुर्खाहरूले कति दुःख गरेर बनायो होला यी पाखा पखेर। यसमा अहिले कुनै एउटा फलफुलको पाटो, सुन्तला होस्, कागती होस्, नेउवा होस्, अम्बा होस्, अरू कुनै चाहिँ जडीबुटी हुन्, त्यस्तै किसिमको सर्लक्क खेती हुने र त्यसलाई जुस बनाउने, त्यसलाई चाहिँ नि पुरा ब्रान्ड बनाएर बेच्ने भने यी जग्गाको उपयोग हुन्थ्यो। अब यी पाखा पखेरा जग्गा यी त्यसै खेर गए, यी नचाहिने रुखहरू चाहिँ छन्, यिनमा आम्दानी हुने कुरो लाउन सकिन्थ्यो। फेरि झाडीहरूलाई सर्लक्क फाँडेर एकातिर लगेर थुपारेर यिनलाई चाहिँ मल बनाउने, पर्सलिन गर्ने, र यसबाट कागजहरू बनाउने, विभिन्न किसिमका लत्ता कपडाहरू के के हुन्थे ती बनाउन सकिन्थ्यो। भने आज यो सबै अब नेपालका जमिनहरू यसरी बाँझा हुने क्रम जारी भयो। सुगा आउनु लाग्छ। अब हाम्रो गाउँमा सुगाले पनि मकै खाने भयो है। यो सुगा हो सर अहिलेको। अब सुगा यो गाउँमा छिरो है। अब बाँदरले र सुगाले मकै केही लाग्दैन। ल हेर्नु है, यो हाम्रो
क्यानु भयो? खाना खानुभयो?
अर्गाउँतीको र अहिले हाम्रो यो पूर्ण गाउँमा यहाँ फापर देखियो र यति राम्रो खेती हो।
आज सिटिनारा गएर आएको, जिउ त मान्नेर आएको।
मैले चाहिँ तराईमा पनि फापर रोपेको थिएँ, तर यति राम्रो खेती चाहिँ मैले देखेको थिइनँ पूर्ण गाउँ।
अब घरतिर खाना खाएर अफिस सिधै। यो खेती हेर्दा कति रहर लाग्छ कि हाम्रो गाउँमा छैन।
सर र यो तापक्रममा होइन, त्यो ढकालथोक भयो, यो तापक्रममा चाहिँ हाम्रो फापर यति राम्रो देखियो।
म त नि अलिक धेरै लगाउनु पर्ने नि,
यो अहिले अनुसन्धानको रूपमा हेरियो।
गरममा पानी जान्छ।